In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरमले विगत 1.5 वर्षदेखि विभिन्न विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूमा वकालत बहस छलफल गर्दै आइरहेको छ र आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ। विशेष गरी मुलुकमा 80 वर्षको अन्तरालपछि गएको भूकम्प र त्यसले पारेका प्रभावहरू, अझ त्यसभित्र पनि बालबालिकाका प्रभाव कस्ता थिए र यस बीचमा हामीले के गर्न सफल भयौँ र अब आगामी दिनमा के गर्नुपर्छ, यसका लागि आज हामी स्टुडियोमा हामीले निम्ताएका छौँ सिबिसकी संस्थापक अध्यक्ष एवं अधिकारकर्मी शान्ता अधिकारीज्यूलाई। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो भूकम्पले बालबालिकाहरूलाई पारेको प्रभावलाई न्यूनीकरण गर्नका लागि हामी यो विगतको एक वर्षमा कति सफल भएका छौँ, तपाईँले कसरी यसलाई निहाल्नुहुन्छ?
हजुर, सबैभन्दा पहिला त यो विनाशकारी भूकम्पले तपाईँले पनि भनिसक्नुभयो, सबैभन्दा ठुलो असर चाहिँ बालबालिका, अपाङ्गता भएका व्यक्ति र एकदमै ज्येष्ठ नागरिक भन्दा पनि वृद्ध वृद्धाहरूलाई असाध्यै ठुलो असर पर्यो। अझै मलाई भन्न मन लाग्छ, अपाङ्ग अथवा ज्येष्ठ नागरिक भन्दा पनि अझ बढी चाहिँ बालबालिकालाई नै असर गर्यो। त्यो चाहिँ नि भौतिक रूपले पनि असर गर्यो, त्योभन्दा ठुलो मानसिक रूपले असर गर्यो र विभिन्न खालका चाहिँ त्रासहरू चाहिँ उनीहरूमा चाहिँ असाध्यै ठुलो रूपले चाहिँ फैलियो। त्यसकारण चाहिँ नि बढीभन्दा बढी बालबालिकालाई असर गर्यो भन्नुपर्छ जस्तो लाग्छ मलाई। र सबभन्दा चाहिँ एउटा अब भूकम्प जानु चाहिँ असाध्यै ठुलो दुर्भाग्य भयो हाम्रो देशको लागि। र भाग्य चाहिँ के भयो भन्नुहुन्छ भने त्यो चाहिँ नि भूकम्पले शनिबार गइदियो र बिदाको दिनमा गइदियो। यदि त्यो शनिबार नहुँदो हो र अथवा बिदाको दिन नहुँदो हो भने मलाई लाग्छ हाम्रो देशको एउटा ठुलो जेनेरेसन नै ठुलो ग्याप हुन्थ्यो। किनभने हाम्रो चाहिँ जहाँ जहाँ 11वटा जिल्लामा चाहिँ जसरी भूकम्प गयो त्यो भूकम्पले चाहिँ तपाईँको झन्डै 90% चाहिँ नि विद्यालय चाहिँ भत्किए र त्यो हुन सक्थ्यो त्यो बेलामा यदि बालबालिकाहरू त्यो विद्यालयभित्र भएका हुन्थे भने मलाई 90% चाहिँ नि बालबालिकाहरूको चाहिँ नि देहान्त हुन्थ्यो र त्यसले गर्दा हाम्रो देशमा एउटा जेनेरेसन नै गएको हुन्थ्यो। तर जे होस् त्यो हामीहरू एउटा भाग्यले गर्दाखेरि हाम्रो धेरै बालबालिकाहरू त्यस्तोबाट त बच्न हामी सफल भयौँ। र त्योभन्दा पनि अर्को कुरा चाहिँ नि यति त्रासदी चाहिँ नि भयो कि त्यसले ल्याएको कम्पन अथवा त्यो चाहिँ नि कोलाहल अथवा चाहिँ नि चेपिएको अथवा त्योभन्दा पनि बाबुआमाहरूकोले जो जो विभत्स रूपले चाहिँ नि चेपिएर चाहिँ नि मरेको अवस्था होइन, घाइते भएको अवस्था र त्यो कोलाहलले चाहिँ नि बालबालिकामा यति नराम्रो साइकोलोजी असर पर्यो कि त्यसबाट मुक्त हुन बालबालिकालाई धेरै गाह्रो भयो। अहिले पनि त्यसको असर चाहिँ धेरै बालबालिकामा देखिन्छ। अब सिविसले चाहिँ नि त्यो बेलामा चाहिँ नि हामीले कसरी काम गऱ्यौँ त भन्दाखेरि हामीले वास्तवमा सिविसकै पनि झन्डै हाम्रो 50-60 जना चाहिँ नि कर्मचारीहरू घाइते भएका थिए। कतिपयको उहाँहरूको पनि बाबुआमाहरू बिते, आफन्तहरू गए, छोराछोरी गए। यो अवस्थामा पनि जसलाई धेरै त्यस्तो असर परेको थिएन उहाँहरूले चाहिँ नि इमिडिएटली 10 घन्टाभित्रमा चाहिँ नि योजना बनाएर चाहिँ नि परिचालित हुनुभयो। र त्यो सबैभन्दा पहिला त हामीले सबै क्षेत्रहरूमा चाहिँ नि जहाँ बढी चाहिँ नि त्यतिखेर मान्छेहरू बाहिर टेन्टहरूमा आएर चाहिँ नि आएर बस्नुपर्ने बाध्यता थियो, धेरै मान्छेहरू सानो टेन्टमा बस्नुपर्ने हुँदाखेरि बालबालिकालाई चाहिँ नि त्यहाँ बस्ने चाहिँ नि अवस्था पनि थिएन अथवा त्यो त्रासदीबाट मुक्त हुनको लागि एउटा साइकोसोसियल काउन्सिलिङको असाध्यै ठुलो जरुरी भएको हुनाले हामीले धेरैजसो अलिकति ठाउँ ठाउँमा चाहिँ नि हामीले टेन्ट गाडेर बालबालिकाहरूलाई चाहिँ नि त्यहाँ जम्मा गऱ्यौँ र उनीहरूलाई चाहिँ नि दिनभरि चाहिँ नि अल्मल्याउने अथवा चाहिँ नि सांस्कृतिक कार्यक्रमहरू गर्ने र ती बालबालिकाहरूलाई खाजापानीको व्यवस्था गरेर त्यो त्रासदीबाट चाहिँ नि मुक्त गराउने अथवा बिर्सिने चाहिँ नि वातावरण चाहिँ नि हामीले बनायौँ र उनीहरूलाई चाहिँ साइकोसोसियल काउन्सिलिङ चाहिँ
यो पक्कै पनि जस्तो यहाँले भने जस्तै त्यति बेला भूकम्प गएको केही दिन लगत्तै सिबिसले पनि यो टेम्पोररी लर्निङ सेन्टर भनेर होइन सुरुवात गर्यो के अरे। अब त्यसले गर्दाखेरि अलिकति बाल मस्तिष्कलाई भनेको एकोहोरिनी खालको चाहिँ जुन मनोसामाजिक समस्या थियो त्यो चाहिँ धेरै हदसम्म हल गरेको भन्ने पनि रिपोर्टमा पनि आएका छन् होइन। तपाईँले चाहिँ कस्तो पाउनु भएको छ त्यस पछाडिको अवस्था?
पक्का पनि सुधार गर्यो भन्ने मलाई लाग्छ, किनभने त्यो त्रसादीपूर्ण वातावरणमा उनीहरू चाहिँ एकोहोरो भइराख्ने, यदि सबैजना बसेकै टेन्टमा बसिराख्दाखेरि जतिखेर पनि भूकम्पकै मात्रै कुरा गरिराख्ने, यस्तो भयो उस्तो भयो भनिराख्ने, त्योभन्दा पनि त्यो अर्को फेरि चाहिँ जुन एउटा आफ्टर सक चाहिँ आएको आइथ्यो, त्यसले गर्दाखेरि पनि बालबालिका चाहिँ असाध्यै त्रसित थिए। त्यहाँ आइसकेपछि के भयो भने उनीहरूले चाहिँ त्यो वातावरणलाई भुले। हामीले धेरै सांस्कृतिक कार्यक्रमहरू गर्दाखेरि, नाचगानहरू चाहिँ गर्दाखेरि उनीहरू त्यतातिर अल्मलिएको कारणले गर्दा सायद त्यो सकबाट चाहिँ नि नर्मल हुन चाहिँ हेल्प गर्यो भन्ने मलाई लाग्छ। हुन त 100% त्यसले गएर त म भन्न सक्दिनँ, तर त्यसले चाहिँ एकदमै धेरै हदसम्म चाहिँ त्यो उनीहरूलाई चाहिँ बिर्सिने वातावरण भएको हुनाले धेरैसम्म बचाउन चाहिँ सफल भयो होला, अथवा त्यो त्रासदीपूर्ण वातावरणबाट चाहिँ उनीहरूलाई जुन त्यो साइकोलोजी असरबाट चाहिँ बचायो भन्ने चाहिँ मलाई विश्वास छ।
जस्तो तपाईँको अनुभव पनि बालबालिकासँग धेरै लामो अनुभव छ, 20 वर्षभन्दा बढीको अनुभव छ होइन। यस्तो बेलामा बालबालिकालाई कस्तो खालको समस्या हुन्छ, कस्तो खालको असर पर्छ र त्यसका लागि कस्ता खालका चाहिँ कार्यक्रम योजना अथवा राहत अरूको पुनर्स्थापना कसरी गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँहरूले तत्कालै डिसिसन गरेर चाहिँ डिप्लोय गर्नुभयो कि अथवा कसरी यसलाई चाहिँ काबुमा लिनका लागि कसरी गर्नुभयो?
यसलाई होइन, हामी सबभन्दा पहिला त हामीले एकदम इमर्जेन्सी मिटिङ बस्यौँ कि हामी अब के गर्न सक्छौँ सबै बालबालिकाका लागि भन्दाखेरि धेरै जसोले चाहिँ राहत चाहिन्छ, दाल चामलै बाँड्नुपर्छ, बिस्कुटै बाँड्नुपर्छ, यतिखेर सबैलाई त्यसैको आवश्यकता छ भन्ने पनि अलिअलि छलफल त नभएको होइन। त्योभन्दा पनि हाम्रो सरकारवालाहरू, विद्यालयहरू अथवा चाहिँ कतिपय हाम्रो अभिभावकहरूलाई पनि हामीले फोन गऱ्यौँ कि तपाईँहरूलाई के आवश्यकता पर्छ भन्दाखेरि धेरै जसोले चाहिँ नि सबैले राहतको कुरा गर्नुभयो। अझ सबभन्दा बढी त टेन्टको माग आयो। अझ हाम्रो कार्यक्षेत्र चाहिँ काभ्रे पनि हो र काभ्रेमा पनि त्यस्तै भयो कि उहाँहरूले पनि फोन गर्दाखेरि सबैले चाँडोभन्दा चाँडो टेन्ट ल्याइदिनुहोस्, चाँडोभन्दा चाँडो खाद्य ल्याइदिनुहोस्, पानी ल्याउनुहोस् भन्ने खालको कुराहरू भयो। तर हामीलाई के लाग्यो भनेदेखि यसरी त्यतिखेर चाहिँ यति धेरै मान्छेहरू परिचालित भयो कि खाद्य सामग्री लानेहरूको पनि कुरा धेरै सुन्यो, धेरैजनाले लगेका छन्, टेन्ट पनि लगेका छन्, यो सबै कुरा चाहिँ नि गइराखेको पनि सुनियो, तर धेरैलाई टेन्टको चाहिँ त्यतिखेर जरुरी पनि थियो। तर हामीलाई के लाग्यो भने हामी एउटा सानो संस्था, हामीले कतिजनालाई यो पुर्याउन सक्छौँ र हामीले जति बालबालिकालाई चाहिँ नि एक ठाउँमा ल्याएर उनीहरूलाई जस्तो खालको चाहिँ नि एउटा सबैलाई एक ठाउँमा ल्याउने र साइकोसोसियल सहयोग गर्ने अथवा तिनीहरूलाई अल्मल्याउने एउटा टेन्टमा हामीले कमसेकम 300-400 चाहिँ बालबालिकालाई जम्मा गरेर चाहिँ नि उनीहरूलाई अल्मल्याउने काम गर्न सक्थ्यौँ भने हामी 400 फ्यामिलीमा त्यो राहत पुर्याउन सक्दैनथ्यौँ। त्यसो भएको हुँदाखेरि हाम्रो त्यो क्षमताले त्यत्रो पनि राहत बाँड्न सक्ने क्षमता पनि थिएन एउटा कुरा त। अर्को कुरा त्यस्तो लाने चाहिँ थुप्रै थिए, सबैजना थिए भन्दा पनि हुन्छ। त्यसो भएको हुँदाखेरि कतिपय बालबालिकासँग काम गर्ने संस्थाले पनि हामीले कम्युनिकेसन गर्दा सबैले धेरैले राहतकै कुरा गर्नुभयो। तर हामीले चाहिँ के डिसिजन गऱ्यौँ भने अब यो हामीसँग बरु अलिकति भएको पैसाले राहत होइन, हामी चाहिँ बरु एउटा टेन्ट गाडौँ र ठाउँ ठाउँमा जहाँ जहाँ हुन्छ सकेसम्म बढीभन्दा बढी चाहिँ यो बालबालिकाको चाहिँ नि टेम्पोररी सेन्टर खोलौँ, जहाँ कि दिनभरि बालबालिका त्यहाँ अल्मल्याउन सकौँ र उनीहरूलाई परेको त्रासदी मुखबाट सहयोग मुक्त दिलाउन नै हाम्रो चाहिँ गर्न सक्यौँ भने बढी बालबालिकालाई सहयोग पुग्छ भन्ने हामीले निर्णय निकाल्यौँ र हामी त्यतातिर लाग्यौँ।
पक्कै पनि यो यहाँहरूको अनुभवले, निखारिएको अनुभवले ल्याएको एउटा दूरदर्शी निर्णय नै थियो, त्यस कारणले गर्दाखेरि त्यो अवस्था भयो। अब चाहिँ हामी अब भूकम्प गएको पनि एक वर्ष बितिसकेको छ होइन, हामी यही चरणमा छलफलमा पनि छौँ। अब एउटा चाहिँ मृतक परिवारले आफ्नो कपडा फेर्ने बेला भइसक्यो, अहिलेसम्म पनि उनीहरूका समस्या जिउका त्यौँ छन् होइन, अझैसम्म पनि त्यो समस्या समाधानका लागि प्रयत्न भर्खरै अब चाहिँ अलिकति चासो दिँदै सुरु गरिन्छ। यो अवस्थामा मैले अरू कुरा जोड्न खोजिनँ, विद्यालयको अवस्था त्यस्तै छ, अहिलेसम्म पनि चर्केकै ठाउँमा बालबालिका बस्न बाध्य छन्, भित्र मनभित्र डराएर चाहिँ पढ्न कतिको सक्छन् त्यो तपाईँहरू जस्तो अधिकारकर्मीले अनुभूति गर्न सक्नुहुन्छ। अब चाहिँ तत्काल गर्नुपर्ने त्यो काम के छन्, तत्काल रिसेन्टली गर्नुपर्ने काम र कमसेकम 2-3 वर्षभित्र आजैदेखि नै सुरु गरेर गर्नुपर्ने चाहिँ के छन्, के हुन सकेनन्, अब के हुनुपर्छ?
सबभन्दा पहिला त तपाईँले सुरुमा भन्नुभएको मलाई एउटा कुरा चाहिँ नि घरिघरि के याद आउँछ भने जतिखेर जापानमा चाहिँ नि हिरोसिमामा चाहिँ नि बमहरू चाहिँ नि फालिएको थियो, त्यहाँका जनताले के भन्थे अरे भने जतिजना भाग्यमानी थिए उनीहरू मरे, हामी अभागी जति चाहिँ नि बाँच्यौँ र हामीले आज यत्रो धेरै सफर गर्नु पर्यो भन्ने त्यहाँका जनताले भन्थे। त्यस्तै गरेर वास्तवमा हाम्रो देशमा पनि यो ठुलो भूकम्पले गर्दाखेरि जतिजना मर्नुभयो भाग्यमानी जति मर्नुभयो जस्तो लाग्छ मलाई। जतिजना चाहिँ नि वास्तवमा चाहिँ नि बाँच्नुभयो उहाँहरूको जीवन चाहिँ नि दशौँ पटक मरेको छ भन्ने मलाई लाग्छ। जसरी यो जाडोमा चाहिँ नि यो पानीमा यो हुरीमा उहाँहरूको जिन्दगी वास्तवमा कल्पना पनि गर्न नसक्ने अवस्थाबाट गुज्रिनुभयो। त्यही अवस्था चाहिँ नि ठुलो मान्छेले त बुझ्ला, सरकारले गरेन, हाम्रो आर्थिक अवस्था थिएन, हामी चाहिँ सरकारले ल्याउला कि भनेर आशामा बसेका छौँ, विभिन्न कुराहरू बुझ्यो होला, तर त्यो बालबालिकाले त बुझ्दैन कि उसलाई स्कुल जानको लागि पनि समस्या छ, उसका ड्रेसहरू पुरिएका छन्, उसका किताब कपीहरू पुरिएका थिए, अथवा चाहिँ नि उनीहरूको घरमा यस्तै छलफल हुन्छ, बाबुआमाहरूको दुःखको कुराहरू हुन्छन्। स्कुल गयो, स्कुल चाहिँ नि भत्किएको स्कुल छ, त्यो भत्किएको स्कुलको चाहिँ नि सोरेर पनि अहिलेसम्म फालेको छैन, आफ्ना सहपाठीहरू मरेका छन्, ती सहपाठीहरू आज कहाँ होलान्, यस्तै खालका चाहिँ नि उनीहरूको चाहिँ नि कुराले गर्दाखेरि वास्तवमा एउटा एकदमै ठुलो गहिरो चोट चाहिँ बालबालिकामा परेको छ। कमसेकम चाहिँ नि घरमा जे जस्तो भए पनि दिनभरिको वातावरण स्कुलमा मात्रै पनि एउटा बनाउन सकिएको हुन्थ्यो भने बालबालिकामा अलिकति भनौँ न एउटा के भन्छ एउटा स्वच्छ सोचाइमा चाहिँ नि अथवा स्वच्छ वातावरणमा चाहिँ दिनभरि मात्रै पनि बिताउन पाएको भए अलिकति वातावरण राम्रो हुन्थ्यो होला। त्यसले पनि वास्तवमा ठुलै असर पारेको छ बालबालिकालाई। र अब हामीले गर्नुपर्ने चाहिँ नि सबैभन्दा ठुलो काम भनेको चाहिँ विद्यालयलाई नै चाँडोभन्दा चाँडो विद्यालयको वातावरण चाहिँ असाध्यै तुरुन्तै बनाइहाल्न जरुरी छ। आज पनि थुप्रो बालबालिका त्यो स्कुलहरू चाहिँ भग्नाशेषमा बसेका छन्, त्यहाँ आज पनि मान्द्रोको अवस्थामा चाहिँ बसेका छ, त्यहाँ पानी चाहिँ बगिराखेको छ, हावाहुरी चलि नै राखेको छ, अथवा कक्षा कोठा चाहिँ प्रशस्त छैनन्, त्यत्र पनि बालबालिकाहरू एकै ठाउँ बसेका छन्। आखिर स्कुल बन्द छैन भन्ने मात्रै छ, तर जुन वातावरणमा चाहिँ नि उनीहरूले पढ्न पाउनुपर्ने जुन वातावरण थियो त्यो चाहिँ नि पटक्कै भएको छैन। र सरकारले सबैभन्दा अहिलेसम्म ल परिवारहरूलाई त गर्न सकेन भने एउटा स्कुल एउटा घर एउटा परिवारको लागि थियो भने एउटा स्कुल त 1000भन्दा बढी बालबालिका जाने ठाउँ हो त्यो, र बालबालिकाको लागि पनि हो। र एउटा स्कुल चाहिँ नि बनाइदिँदाखेरि कमसेकम 1000 बालबालिकाको चाहिँ संरक्षण हुन सक्थ्यो त्यहाँ भने स्कुलमा सबभन्दा ठुलो चाहिँ नि ध्यान पुर्याउनु पर्थ्यो र स्कुललाई चाहिँ नि सुचारू रूपले अगाडि बढाउन र वातावरण बालमैत्री वातावरण चाहिँ नि बनाउन जरुरी छ र अझै पनि यसलाई तुरुन्तै गरिहाल्नुपर्छ र यसलाई अगाडि बढाइहाल्नुपर्छ।
यो भूकम्प र पुनर्निर्माणको कुरा अथवा विद्यालय चाहिँ भग्नावशेष विद्यालयहरूलाई निर्माण गर्ने कुरामा यहाँको जोड रहिरह्यो। त्यसमा पक्कै पनि सरकार पनि आफ्नो तहबाट विभिन्न संयन्त्र मार्फत काम गर्नका लागि तदारुकता साथ अगाडि बढेको देखिन्छ अहिले पछिल्लो समय हेर्दाखेरि होइन। त्यो मात्र नभइकन जस्तो यहाँहरूले चाहिँ जति बेला भूकम्प जाने बित्तिकै केही बालबालिकाहरूलाई एउटा टेन्टभित्र राखेर उनीहरूलाई रमाइलो वातावरण मार्फत उनीहरूको मनोसामाजिक असरलाई कम गर्नलाई जुन प्रयत्न गर्नुभयो, अहिले पनि ती बालबालिकाहरूमा केही न केही त्यो असर अझै पनि छ। त्यस कारणले बालबालिकालाई मात्र गरेर हुँदैन, शिक्षकहरूलाई पनि उनीहरूले ट्रिट गर्ने, त्यसै गरी घरमा गएपछि अभिभावकले पनि ती बालबालिकाहरूलाई त्यो तरिकाले चाहिँ मनोसामाजिक रूपमा चाहिँ रिकभरी गर्नका लागि चाहिँ जस्तो यहाँहरूले पनि तपाईँको संस्थाले पनि अरू भूकम्पभन्दा अगाडि पनि त्यस्ता तालिमहरू त दिएको होला होइन, भूकम्प पछाडि चाहिँ त्यस्ता तालिमहरू अथवा रिकभरी गर्ने कामहरू गरेको छ कि छैन?
हजुर, एकदम गरेको छ। सबभन्दा पहिला त हाम्रो संस्थाले यो साइकोसोसियल काउन्सिलिङको चाहिँ ट्रेनिङ चाहिँ हामीले झन्डै काठमाडौँमा 200 भन्दा बढी सरकारी स्कुलका शिक्षकहरूलाई पहिलेदेखि तालिम दिएर आएका थियौँ। हामीले हरेक स्कुलमा त्यो स्कुलका बालबालिकाहरूलाई अन्य खालको पनि मतलब भनौँ न भाइलेन्स हुने, उनीहरूको चाहिँ हिंसा हुने अथवा विभिन्न खालका यौन दुर्व्यवहार हुने यस्ता खालका घटना नहोस् र भएकाहरूलाई चाहिँ साइकोसोसियल काउन्सिलिङ चाहिन्छ भनेर अब हामीले मात्रै गएर साध्य लाग्दैन, त्यही स्कुलका विद्यालयकालाई नै शिक्षकहरूलाई यस्तो तालिम चाहिँ दिनुपर्छ भनेर हामीले झन्डै 300-400 भन्दा बढी शिक्षकहरू चाहिँ तयार गरेका छौँ कि जो सम्बन्धित शिक्षकले आफ्नो स्कुलकै बालबालिकालाई मात्रै पनि साइकोसोसियल काउन्सिलिङ गर्न सक्नुभयो भने ठुलो राहत हुन्छ भनेर। र यो भूकम्पका बेलाका चाहिँ नि वास्तवमा त्यो असाध्यै काम लाग्यो।
विशेष गरी यो सिबिस स्थापना भएको 23 वर्ष पुगिसकेको छ। यहाँहरूले यी कामहरूका अलावा जस्तो विभिन्न बाल संरक्षणका मुद्दाहरूमा, घरेलु श्रमिकहरू, बाल श्रमिकका मुद्दाबाट यहाँले सुरु गर्नुभएको सिबिस आज थुप्रै मुद्दाहरूमा यहाँले बहस पैरवी गरिराख्नु भएको छ होइन। जस्तो अहिलेको यो भूकम्प पछिको अवस्था हेर्दाखेरि जुन चाइल्ड प्रोटेक्सनको कुरा गर्दाखेरि बालबालिकाहरूलाई यहाँले अघि पनि भन्नुभयो सबैभन्दा बढी जोखिममा चाहिँ बालबालिकै हुन्छन् यस्ता विपदमा। त्यसका लागि चाहिँ अब चाहिँ यसले एउटा अवसर पनि दिएको छ नि होइन, बालबालिका मैत्री त्यस्ता खालका नीति पोलिसीहरू, त्यो बेला आपतकालीन योजनाहरू कसरी बनाउने अथवा त्यति बेला के गर्ने भन्ने खालको एउटा प्लानिङ गर्न पनि पोलिसी लेभलमा पनि एउटा त्यो काम गर्नुपर्ने अवस्था सिबिसले देखेको छ। यहाँ चाहिँ सिबिसको संस्थापक अध्यक्ष एवं हिजो चाहिँ पोलिसी लेभलमै बसेर चाहिँ काम गरिसक्नु भएको हुनाले त्यो तपाईँले कतै फिल गर्नु भएको छ?
हजुर, एकदमै यो एकदमै आवश्यकता छ, किनभने अब अहिले आपद विपद पर्छ, अहिले नै केही गरौँ भन्न कहिले पनि सकिँदैन। हामीलाई पर्न सक्ने आपतहरू थुप्रै पर्न सक्छन्। अब जस्तो भनौँ न, एउटा त हाम्रो लागि हामी भूकम्पकै लागि जोखिममा छौँ। अब त्योदेखि कतिपय पहाडी जिल्लामा तपाईँ चाहिँ पहिरोहरू जाने गर्छन् होइन। आजकल त झन् साह्रो तपाईँको यो भनौँ न क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ अनेक किसिमका चाहिँ नि प्राकृतिक प्रकोपहरू चाहिँ नि एकदमै बढिराखेका छन्। हुरी नचल्ने बेलामा हुरी चलेका छन् होइन। अब भनौँ न कतिपय ठाउँमा अहिले त हामी काठमाडौँमा बस्छौँ र काठमाडौँको मात्रै वास्तवमा हामी कल्पना गर्छौँ, बाहिरका हामीलाई केही मतलब छैन। यतिखेर भोकमरीले कर्णाली अञ्चललाई चाहिँ नि कति च्यापेको छ, यो चाहिँ नि हामी एउटा पत्र पत्रिकाको विषय मात्रै बनेको छ हामीलाई। तर हामी स्थानीय लेभलमा गएर हेर्दाखेरि त्यो बालबालिकाको भोकमरी चाहिँ नि हामीले हेर्न सकेका छैनौँ। सबभन्दा पहिला त्यहाँका कति बालबालिकाहरू चाहिँ नि भोकमरीमा परेका होलान्, ती बालबालिकाहरूको संरक्षण कहाँ के भएछ, यो बहसको विषय बनेको छैन। किनभने बालबालिकाहरू आफै आवाज उठाउन सक्दैनन्। बालबालिकाको आवाज उठाइदिने भनेको तपाईँहरू मिडिया र बाल अधिकार कर्मीहरूले नै हो। यत्रो भनौँ न अब तपाईँ चाहिँ कहिले चाहिँ नि यो लास्ट टाइम चाहिँ नि बाजुरामा चाहिँ नि यो झाडा पखालाको चाहिँ यत्रो इस्यु उठ्यो, त्यो पनि जाजरकोटमा, त्यहाँ बालबालिका सबभन्दा बढी चाहिँ मर्नेमा पनि परे, सबभन्दा बढी उनीहरू कुनै पनि प्राकृतिक प्रकोप पर्ने बित्तिकै सबभन्दा पहिला बालबालिकालाई सबभन्दा बढी असर गर्छ। त्यसो भएको हुँदाखेरि हामीले काहीँ पनि प्राकृतिक प्रकोपको योजना बनाउँदा पहिलो योजना बालबालिकाको लागि गर्नुपर्छ हामीले। जुन कुरा हाम्रो नीति निर्माणमा कहिले पनि चासोको विषय बन्न सकेको छैन, छलफलको विषय बन्दैन। र तपाईँलाई भन्नुपर्दाखेरि आजभन्दा झन् अब 2-4 वर्ष अगाडिसम्म बालबालिकाका लागि भनेर वास्तवमा बजेटमा कहिले छलफल हुँदैन थियो, बजेट पनि छुट्याउने चलन पनि थिएन। अहिले पछिल्लो चरणमा कमसेकम चाहिँ नि हामी संविधान सभा गइसकेपछि पनि यो नयाँ संविधानका लागि जसरी बालबालिकाका लागि आवाज उठाइयो, मन्त्रालयमा गएर बजेट छुट्याउनको लागि कुरा गरियो, अलिकति यसमा सचेतना आएको छ, बजेट पनि छुट्याएको छ। यसपालिको संविधान त बालमैत्री पनि बनेको छ र यसलाई कार्यान्वयन गर्नुपर्ने पनि असाध्यै जरुरी छ। सरकारको नीतिमा पहिलो नीति बन्दा हरेक कुरामा बाल संरक्षणलाई ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यति मात्रै होइन, अब स्थानीयले पनि यो चासो दिनुपर्छ। अब स्थानीय सरकारको पनि यो चासोको विषय बनेर भनौँ न कति हाम्रा बालबालिकाहरू चाहिँ नि हाम्रो ठाउँमा चाहिँ नि हिंसामा परेका छन्, कति यौन दुर्व्यवहारमा परेका छन् अथवा कति ट्राफिकिङमा परेका छन् र हाम्रो ठाउँमा चाहिँ नि अब पहिरो गयो भने कसरी बालबालिकालाई बचाउने अथवा हावाहुरीमा कसरी बचाउने, त्यस्तै गरेर झाडा पखालामा कसरी बचाउने, यो खालको कुनै पनि प्राकृतिक प्रकोपमा हुँदा नीतिमा पहिलो नम्बरमा बालबालिका राख्नुपर्छ।
भनेको बाल मैत्री विपद नीति चाहिँ आवश्यक छ।
एकदम आवश्यकता छ र बालबालिकालाई मात्रै छुट्टै बनाउन सकिँदैन भए छुट्टै पनि आवश्यकता छ। तर कुनै पनि नीति बनाउँदा पहिलो चाहिँ बालबालिकालाई सोचेर बालबालिकालाई त्यही नीतिमा हालिहाल्नुपर्छ, योजना बनाउँदै सोचिहाल्नुपर्छ। त्यो चाहिँ
सिबिसले अरू चाहिँ कामहरूमा पनि असाध्यै गरेको छ, काम गरेको छ, महत्त्वपूर्ण कामहरू गरेको छ, परिवर्तन ल्याउनलाई चाहिँ ठुलो प्रयत्न गरेको छ। तर अझै पनि तपाईँले तल्लो लेभलमा काम गरे पनि जबसम्म नीतिगत तहमै त्यो चाहिँ प्रतिबिम्बित हुँदैन ती कुराहरू, जस्तो तपाईँहरूले गर्ने कुनै एउटा उदाहरणीय काम गर्नुहुन्छ, सबैतिर त एउटा संस्थाले गरेर त सम्भव हुँदैन। तपाईँहरूले गरेका राम्रा कामहरूलाई सरकारले टिपेर त्यसलाई पोलिसीमै ल्याएर चाहिँ सबैतिर लागू गर्न सक्ने अवस्थाको सिर्जना चाहिँ अझैसम्म पनि हुन सकेको छैन। यसमा चाहिँ तपाईँले 1 2 3 भन्दासम्म यो कार्यान्वयन तहमा आएका समस्यामा के देख्नु भएको छ?
हाम्रो चाहिँ कस्तो अवस्था छ भन्नुहुन्छ भने अब जस्तो ठुलो कुरामा नछिरिकन सानो कुरामा छिर्ने हो भने यो बालबालिकालाई चाहिँ यो घरेलु बाल श्रमिक त थुप्रो अनौपचारिक क्षेत्रमा छन्, बालबालिका लेबरमा। अनौपचारिक क्षेत्रको त सरकारले धेरै कानुनै पनि बनाउन बाँकी छ, हात हाल्नै बाँकी छ। तपाईँ औपचारिकै क्षेत्रमा भन्ने हो भने कल कारखानाहरूमा बालबालिका राख्न पाइँदैन भन्ने त स्पष्ट कानुन छ र श्रम मन्त्रालय अन्तर्गत चाइल्ड लेबर इन्सपेक्टर भनेर पनि खडा गरिएको छ। अब देशभरि यत्रो पनि कल कारखानाहरू छन्, हाम्रो देशमा चाहिँ 14-15 जनाभन्दा इन्सपेक्टर छैनन्। 14-15 जनाले कतिवटा चाहिँ कल कारखानालाई निगरानी गर्छ होला भन्नु न, एउटा कुरा। अर्को कुरा चाहिँ नि यो चाहिँ नि एउटा मन्त्रालयले मात्रै हेर्ने विषय छैन, मन्त्रालय मन्त्रालय अन्तर्गतको कोअर्डिनेसन छैन। अर्को कुरा किन गरेन भन्दा जहिले पनि हाम्रो सरकार र सम्बन्धित निकायलाई बजेट छैन भन्ने कुरा आउँछ। जहाँ पनि जहिले पनि यो काम गर्नलाई बजेटै छैन, यो काम गर्नलाई म्यान पावरै छैन, होइन। अब प्रहरीहरूमा पनि कतिपय कुराहरूमा चाहिँ नि हामीसँग यो पुग्दै पुग्दैन, यो सबै हामी कहाँ हेर्न सक्छौँ र। अर्को कुरा सरकारको यो सबै नभएर तपाईँका सबभन्दा बढी बालबालिका हेर्ने निकाय त लगेर सिडिओ अफिसमा लगेर थुपारिदिएको छ। एउटा सिडिओलाई मेरो विचारमा कमसेकम 200 भन्दा बढी चाहिँ निकाय हेर्ने अधिकार दिएको छ, त्यसको प्रमुख सबै सिडिओ। भनेपछि यो सिडिओहरूले कतितिर भ्याउँछ र कसरी हेर्छ थाहै छैन, कुन कुनको समितिमा छु भन्ने पनि थाहा छैन भने उसले कहिले इम्प्लिमेन्ट गर्ने, कहिले लागू गर्ने, कहिले हराउने, एउटा मिटिङमा पनि जान सक्दैन।
सिडिओलाई थाहा हुँदैन कि म कुन कुन समितिमा छु भन्ने।
त्यस्तो खालको यो प्रावधानहरूले गर्दाखेरि पनि लागू हुन नसकेको। अर्को कुरा हाम्रो चाहिँ नि सोचमा पनि धेरै जसो परिवर्तन आएको छैन कि बालबालिकाको मुद्दा पनि प्रायोरिटीमा पर्दैन कहिले पनि। यो समस्या हो र यसलाई चाहिँ समाधान गर्नुपर्छ भनेर कहिले पनि मान्छेहरू जाँदैन, सोचमा पनि परिवर्तन आइसकेको छैन। यो समाज यत्तिकै हुर्किँदै जान्छ, यसरी नै चल्दै जान्छ। यो भनेको ठुलो विकारालय नै हुन्छ त समाजमा एक दुईवटा घटना भन्ने खालको, अथवा चाहिँ चाइल्ड लेबर राख्नु हुँदैन भन्यो भनेदेखि खान त पाएको छ कमसेकम, के भयो त, घरमा बस्नुभन्दा बस्छ काम गर्छ भन्ने खालको सोच छ। तर उसलाई त्यसले कति असर गरेको छ र यो कानुन विपरीत छ, यसलाई लागू गराउनुपर्छ भन्ने त सोचै छैन। त्यसकारण चाहिँ यी सबै कुराहरूले गर्दाखेरि चाहिँ नि लागू नभएको अवस्था छ र हाम्रो देशको त यो पछिल्लो भनौँ न विडम्बना छ। यो राजनीतिक अस्थिरता सबभन्दा ठुलो विडम्बना छ। अस्थिरताले गर्दा काहीँ कतै कुनै कुराहरू पनि लागू गराउन चाहिँ समस्या छ। त्यसमा पनि भनौँ न एउटा स्थानीय सरकार नहुँदा अर्को चौपट्टा छ। यिनै कारणहरू चाहिँ थुप्रो कुराहरूले गर्दाखेरि लागू हुन नसकेको। अर्को कुरा कानुन चाहिँ राम्रो बनाएको छ, संविधान राम्रो बनाएको छ र भविष्यमा चाहिँ अब आशा नै गर्नुपर्छ एउटा चाहिँ यसलाई लागू गर्न चाहिँ सकौँ भन्ने त एउटा भविष्य चाहिँ उज्यालो छ।
भविष्य उज्यालो छ।
यदि हामीले यो कानुनलाई, यो संविधानलाई लागू गर्न सक्यौँ भने चाहिँ वास्तवमा भविष्य चाहिँ उज्यालो छ। र मैले चाहिँ एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने वास्तवमा हामी यो बालबालिकाकै संरक्षण चाहन्छौँ, बाल के अरे चाइल्ड लेबरको अन्त्य चाहन्छौँ भने चाहिँ हाम्रो देशमा चाहिँ नि बालबालिकालाई कम्पलसरी एजुकेसन ल्याउनुपर्छ र कम्पलसरी बालबालिकालाई चाहिँ नि पठाउनै पर्ने बाध्यताको अवस्थाको सिर्जना गर्न सक्यौँ भने चाहिँ वास्तवमा हामीले बाल संरक्षण र चाइल्ड लेबरको अन्त्य र शिक्षाको विकासमा चाहिँ ठुलो फड्को मार्छौँ होला भन्ने लाग्छ। र सिबिसको आगामी हाम्रो योजना पनि यो कम्पलसरी एजुकेसनलाई बढी जोड दिने चाहिँ हाम्रो योजना पनि छ।
हुन्छ, यहाँले असाध्यै महत्त्वपूर्ण समय दिनुभयो र असाध्यै महत्त्वपूर्ण विचारहरू बालबालिकाका लागि राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद मेरो विचार राख्ने अवसर जुटाइदिनु भएकोमा। र म यहाँलाई अनुरोध गर्न चाहन्छु तपाईँको अभियान पनि जारी रहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ भूकम्प पछाडिको बालबालिकाको अवस्था, त्यसबीचमा भएका प्रयत्नहरू र आगामी दिनमा गर्नुपर्ने नीतिगत र कार्यगत व्यवस्थाहरू के हुन सक्छन् भनेर आज हामीले छलफल गऱ्यौँ सिबिसकी संस्थापक अध्यक्ष शान्ति अधिकारीज्यूसँग। बालबालिकाका मुद्दाहरूका खानी अधिकारीज्यूसँग हामीले आज थोरै मात्र केही कुराहरू मात्र कोट्याउन सक्यौँ। आगामी दिनमा पुनः अरू विषयहरूमा हामी छलफलको लागि उहाँलाई बोलाउनेछौँ, पक्कै पनि आउनु पनि हुन्छ होला भन्दै आजको यो कार्यक्रम डेभलपमेन्ट फोरमबाट म शिव अधिकारी र हर्क घलानसहित सम्पूर्ण क्रिउलाई आज्ञा दिनुहोस्। नमस्ते।